ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। आउनुहोस् आज सुनौ महान कवि रविन्द्रनाथ टैगोरको एकदमै रोमाञ्चक र रहस्यमय कथा गुप्तधन। कथाको सुरुवात हुन्छ एक डरलाग्दो रातबाट। त्यो औँसीको घोर अँध्यारो रात थियो। गाउँको एउटा कुनामा चन्द्रशेखर नामक व्यक्ति आफ्नो कुलदेवी भद्रकालीको मन्दिरमा बसेर तान्त्रिक पूजा गरिरहेका थिए। यो मन्दिर उनको घर नजिकैको पुरानो बगैँचामा थियो, जहाँ ठुला ठुला रुखहरूको छायाले दिउँसै अँध्यारो हुन्थ्यो। मन्दिरभित्र भद्रकालीको मूर्ति बाहेक अरू केही थिएन। पूजा सकेर जब चन्द्रशेखर उठे तब नजिकैको आँपको बगैँचाबाट उनलाई केही खसखस गरेको आवाज आयो। उनले पछाडि फर्केर हेरे, तर मन्दिरको ढोका बन्द थियो। त्यसपछि उनले मूर्तिको चरणमा प्रणाम गरे र देवीको आसनलाई अलिकति हटाए। आश्चर्यको कुरा, त्यो आसनको मुनि एउटा पुरानो काठको बाकस थियो। त्यो बाकसको चाबी चन्द्रशेखरले लगाउने जनैमा बाँधिएको थियो। चन्द्रशेखरले काँप्दो हातले त्यो बाकस खोले। बाकसभित्र एउटा पुरानो कागज थियो। तर त्यो कागज त्यहाँ कसरी आयो त? यसको पछाडि एउटा लामो इतिहास थियो। अलिकति अतीतमा फर्कौँ। त्यो कागज चन्द्रशेखरका हजुरबुबा हरिहरको पालाको हो। धेरै वर्ष पहिले त्यही मन्दिरको चोकमा हजुरबुबा हरिहर चिन्तित भएर बसिरहेका थिए। त्यही बेला एकजना जटाधारी सन्यासी त्यहाँ आए र जय होस् बाबा भन्दै उभिए। हरिहरले ती सन्यासीको धेरै दिनसम्म सेवा गरे। सन्यासी प्रसन्न भएर सोधे, तिमी के चाहन्छौ? हरिहरले आफ्नो दुःख पोखे, बाबा, कुनै समय यो गाउँमा हाम्रो ठुलो इज्जत थियो, तर आज हाम्रा नातागोताहरू धनी भए, ठुला मान्छे भएर हामी भने गरिब हुँदै गयौँ। उनीहरूको घमण्ड अब हामीले सहन सकिरहेका छैनौँ। मलाई फेरि धनी हुने उपाय बताइदिनुहोस्। सन्यासीले मुस्कुराउँदै भने, भाइ, सानो भएर सुखमा बस्नु नै आनन्द छ, ठुलो हुने प्रयासमा सुख मिल्दैन। तर हरिहरले मानेनन्। उनले भने, म आफ्नो वंशलाई ठुलो बनाउनको लागि जस्तोसुकै दुःख भोग्न पनि तयार छु। तब सन्यासीले आफ्नो झोलाबाट एउटा बेरिएको कागज निकाले। यो कागज कुनै जन्मकुण्डली जस्तै देखिन्थ्यो। सन्यासीले त्यो कागज खोलेर देखाए। त्यसमा अनौठा चक्रहरू र साङ्केतिक चिन्हहरू कोरिएका थिए। त्यसको ठिक तल एउटा पहेली लेखिएको थियो, राधाको विपरीत गर, बुद्धिको काम, बिना आधा रह्यो त्यही सिद्धिको धाम। हरिहरले यो पहेलीको अर्थ केही बुझेनन्। सन्यासीले भने, यो कागजलाई आफूसँग राख। देवीको कृपा भयो भने तिम्रो वंशको कोही न कोही मान्छेले यसको अर्थ बुझ्नेछ र गुमेको ऐश्वर्य फिर्ता ल्याउनेछ। तर सन्यासीले एउटा चेतावनी पनि दिए, साधना बिना सिद्धि मिल्दैन। ठिक त्यही बेला हरिहरको सानो भाइ शङ्कर त्यहाँ आइपुगे। भाइलाई देख्ने बित्तिकै हरिहरले हतार हतार त्यो कागज लुकाउने कोसिस गरे। यो देखेर सन्यासी हाँसे र भने, ठुलो मान्छे बन्ने तिम्रो दुःख आजैबाट सुरु भयो। अब तिमीलाई आफ्नै भाइदेखि पनि डर लाग्न थाल्यो। सन्यासीले अगाडि भने, यसलाई लुकाउनु पर्दैन, किनकि यसको रहस्य केवल एकजनाले मात्र बुझ्न सक्नेछ। अरू कसैले हजार पटक टाउको ठोके पनि बुझ्ने छैन। तर हरिहरको मनले मानेन। भाइले वा अरू कसैले त्यो धन लेला भन्ने डरले उनले त्यो कागज कसैलाई देखाएनन्। सन्यासी गएपछि हरिहरले त्यो कागजलाई एउटा बाकसमा बन्द गरे र त्यही भद्रकालीको आसन मुनि लुकाएर राखे। हरेक औँसीको रात पूजा गरेपछि उनी एकपटक त्यो कागज निकाल्थे र त्यसलाई बुझ्ने कोसिस गर्थे, तर उनले कहिले बुझेनन्। त्यसपछि हरिहरको मृत्यु भयो। त्यो कागज उनका छोरा महावीरको हातमा पर्यो। उनले पनि जीवनभर कोसिस गरे, तर अर्थ बुझ्न सकेनन् र अहिले त्यो रहस्यमय कागज नाति चन्द्रशेखरको हातमा आइपुगेको छ। चन्द्रशेखरको अवस्था अहिले एकदमै नाजुक छ। गरिबीले उनलाई घेरेको छ। आजको यो औँसीको रातमा उनले त्यो बाकस खोले, तर जब उनले बाकसभित्र हेरे उनी छाँगाबाट खसे जस्तै भए, किनकि बाकसभित्र त्यो कागज थिएन। बाकस रित्तो थियो। चन्द्रशेखर आत्तिए। उनले बाकसलाई धेरै बेर उल्टाइ पल्टाइ हेरे, तर कागज कतै थिएन।
बाकस खोल्नुभन्दा अगाडि नै कसैले त्यो कागज चोरिसकेको थियो। तर कसरी? चाबी त सधैँ उनीसँगै हुन्थ्यो। चन्द्रशेखरले पागल जस्तै भएर मन्दिरको चारैतिर खोजे। देवीको मूर्तिको वरिपरि छामछुम गरे, अँध्यारो कुनाहरूमा हेरे, तर त्यो कागजको नामो निशान थिएन। खोज्दा खोज्दै रात बित्यो। बिहान भयो। चन्द्रशेखरले मन्दिरको ढोका खोले। बाहिर बिहानीको उज्यालो फैलिसकेको थियो। उनी मन्दिर बाहिरको चौतारामा आएर थचक्क बसे। रातभरिको चिन्ता र अनिन्द्राले उनको शरीर शिथिल भएको थियो। उनी टाउकोमा हात राखेर सोच्न थाले, अब के गर्ने? मेरो वंशको एकमात्र आशा पनि गयो। ठिक त्यही बेला उनले एक गम्भीर आवाज सुने, जय होस् बाबा। चन्द्रशेखरले टाउको उठाएर हेरे। अगाडि एकजना जटाधारी सन्यासी उभिएका थिए। चन्द्रशेखरले भक्तिभावले प्रणाम गरे। सन्यासीले उनको टाउकोमा हात राखेर आशीर्वाद दिँदै भने, बाबा, तिमी मनमा जसको लागि शोक गरिरहेका छौ त्यो व्यर्थ छ। यो सुन्ने बित्तिकै चन्द्रशेखर अचम्म परे। उनले सोचे, यिनले मेरो मनको कुरा कसरी थाहा पाए? उनले भने, प्रभु, के तपाईँ अन्तर्यामी हुनुहुन्छ? नत्र मेरो शोकको हाल तपाईँले कसरी थाहा पाउनुभयो? मैले त यो कुरा कसैलाई भनेकै छैन। सन्यासीले गम्भीर हुँदै भने, बच्चा, म भन्छु, तिम्रो जो हरायो त्यसको लागि शोक नगर, बरु आनन्द मान। भगवतीले दया गरेर तिम्रो जो हरण गर्नुभयो त्यो तिम्रै भलाइको लागि हो। चन्द्रशेखरले सन्यासीको खुट्टा समातेर भने, प्रभु, तपाईँलाई त सबै थाहा रहेछ। त्यो चिज कसरी हरायो र कहाँ गयो भने फेरि पाइन्छ त त्यो? जबसम्म तपाईँले बताउनुहुन्न म तपाईँको खुट्टा छोड्दिनँ प्रभु। सन्यासीले भने, यदि म तिम्रो कुभलो चाहन्थेँ भने बताइदिन्थेँ, तर मेरो यही भनाइ छ, जुन गयो त्यसको लागि शोक नगर। तर चन्द्रशेखरले मानेनन्। उनलाई लाग्यो यिनी साधारण सन्यासी होइनन्। उनले दिनभरि ती सन्यासीको सेवा गरे, खुसी पार्ने कोसिस गरे। तर भोलिपल्ट बिहान जब चन्द्रशेखर गाई दुहेर दुध लिएर आए, उनले देखे त्यहाँ सन्यासी थिएनन्। उनी कता हराए पत्तै भएन। सन्यासी गएपछि चन्द्रशेखरको मनमा शङ्का उब्जियो, कतै तिनी सन्यासीले त मेरो कागज चोरेका होइनन्? उनलाई कसरी थाहा भयो मेरो कागज हराएको कुरा र उनले शोक नगर भनेर मलाई भुलाउन किन खोजे? चन्द्रशेखरले अठोट गरे, चाहे जेसुकै होस्, म त्यो सन्यासीको पिछा छोड्ने छैन। उनी जहाँ गए पनि म उनलाई खोजेरै छोड्छु। उनैबाट मलाई गुप्त धनको थाहा हुनेछ। र यसरी चन्द्रशेखरले आफ्नो घर, गाईबस्तु र गृहस्थी सबै छोडे। उनी पागल जस्तै भएर त्यो सन्यासी र गुप्त धनको खोजीमा घरबाट निस्किए। घुमन्ते जस्तै डुलिरहँदा हिँड्दा हिँड्दै एक वर्ष बित्यो। चन्द्रशेखर त्यो सन्यासीलाई खोज्दै गाउँ गाउँ भौतारिए। घुम्दा घुम्दै उनी धारागोल भन्ने एउटा ठाउँमा आइपुगे। त्यो एउटा सानो गाउँ थियो। त्यहाँ एउटा आटा दाल बेच्ने पसल थियो। चन्द्रशेखर त्यही पसलमा बसेर सुर्ती मार्दै गहिरो सोचमा डुबिरहेका थिए। अचानक केही पर मैदानको बीचबाट एकजना सन्यासी गइरहेको उनले देखे। सुरुमा त उनले खासै ध्यान दिएनन्, तर एकछिनपछि झल्यास सम्झिए, ए, यो त उही सन्यासी हो। उनी हतार हतार उठेर दौडिए, तर त्यो सन्यासी कता हरायो कता उनले फेरि पनि भेट्टाउन सकेनन्। साँझ पर्यो। चन्द्रशेखर फेरि उही पसलमा फर्किए। उनले पसलेलाई सोधे, भाइ, ऊ त्यो पर देखिने घना जङ्गलमा के छ? पसलेले भन्यो, बाबु, धेरै पहिले त्यहाँ एउटा ठुलो सहर थियो, तर एकपटक ठुलो महामारी फैलिएर राजा प्रजा सबै मरे। मान्छेहरू भन्छन् त्यहाँभित्र खोज्यो भने अझै पनि धेरै धन रत्नहरू पाइन्छ, तर दिउँसै पनि त्यहाँभित्र पस्ने आँट कसैको छैन। जो जान्छ ऊ कहिल्यै फर्केर आउँदैन। यो सुनेर चन्द्रशेखरको मन चञ्चल भयो। त्यो रात उनी पसलको एउटा कुनामा गुन्द्रीमा पल्टिए। रातभरि लामखुट्टेले टोकेर हैरान पार्यो। उनलाई निन्द्रा लागेन। उनको दिमागमा त्यही जङ्गल, त्यो सन्यासी र त्यो हराएको कागजको कुरा मात्र खेलिरह्यो। बारम्बार पढेको हुनाले त्यो कागजको मन्त्र उनलाई कण्ठ थियो। उनको दिमागमा त्यही पहेली गुन्जिरह्यो, राधाको विपरीत गर, बुद्धिको काम, गोल बिना आधा रह्यो त्यही सिद्धिको धाम। टाउको तातियो, तर अर्थ बुझिएन।
अन्त्यमा बिहानी पख जब अलिकति आँखा लोलायो तब सपनामा उनलाई त्यो पहेलीको अर्थ खुल्यो। अर्थ एकदमै स्पष्ट थियो। राधाको विपरीत उल्टो गर्दा के हुन्छ? धारा। त्यसमा गोल मिसाउँदा के हुन्छ? धारागोल। मतलब त्यो सिद्धिको धाम, धन भएको ठाउँ अरू कतै नभएर यही धारागोल नै हो। बिउजने बित्तिकै चन्द्रशेखर खुसीले उफ्रिए। उनी दिनभरि त्यो जङ्गलमा घुमे, तर केही भेटेनन्। भोक तिर्खाले लखतरान भएर साँझ पख पसलमै फर्किए। भोलिपल्ट अलिकति चना चिउरा बोकेर उनी फेरि जङ्गल पसे। तेस्रो प्रहरमा उनले जङ्गलभित्र एउटा पोखरी भेटे। पोखरीको पानी सफा थियो। किनारमा ढुङ्गाको पुरानो घाट थियो, जो अहिले भत्केर माटोमा मिल्न लागेको थियो। चन्द्रशेखरले त्यहीँको पानी पिएर यताउति हेरे। पोखरीको पश्चिम दिशामा हेर्दा उनी छक्क परे। त्यहाँ एउटा तित्रीको रुखभित्रबाट एउटा बरको रुख निस्किएको थियो। उनलाई कागजको अर्को लाइन याद आयो, तित्रीमा बर। पहेलीको अर्को लाइन थियो, जाऊ दक्षिण। चन्द्रशेखर दक्षिणतिर लागे। त्यता एकदमै घना जङ्गल थियो। बेतको झाडीले बाटो छेकेको थियो, जहाँबाट छिर्न असम्भव जस्तै थियो। तर चन्द्रशेखरले हार मानेनन्। उनले सोचे, यही ठाउँ हो, यसलाई छोड्नु हुँदैन। झाडीभित्र निहालेर हेर्दा अलि पर उनले एउटा पुरानो मन्दिरको गजुर जस्तो केही देखे। अब उनी ठूलो कष्टका साथ त्यो झाडी पन्छ्याउँदै मन्दिरतर्फ अगाडि बढे। त्यहाँ पुग्दा उनले के देखे र को थियो त्यो मन्दिरभित्र? आउनुहोस् हेरौँ अर्को खण्डमा। बेतको झाडी पन्छ्याउँदै काँडाहरूले कोतरिएको शरीर लिएर चन्द्रशेखर त्यो मन्दिर नजिक पुगे। त्यहाँ पुगेर हेर्दा मन्दिरको अवस्था एकदमै जीर्ण थियो। मन्दिरको गजुर खसेर भुइँमा लडेको थियो। नजिकै हेर्दा कसैले धुनी बालेको ठाउँ र जलेका दाउराहरू देखिन्थे। मन्दिरको ढोका भत्किएको थियो। चन्द्रशेखरले बडो होसियार भएर भित्र चियाए। भित्र न त कुनै मान्छे थियो न त कुनै मूर्ति नै। त्यहाँ केवल एउटा ओछ्याउने डम्मल र एउटा कमण्डलु र केही गेरुवा वस्त्रहरू थिए। साँझ पर्नै लागेको थियो। गाउँ त्यहाँबाट धेरै टाढा थियो। अँध्यारो जङ्गलमा बाटो खोज्नु असम्भव थियो। त्यसैले त्यो मन्दिरमा मान्छे बस्ने चिन्ह देखेर चन्द्रशेखरलाई ठूलो राहत मिल्यो। कमसेकम रात काट्ने ठाउँ त भेटियो। उनी मन्दिरको ढोकामा खसेको एउटा ढुङ्गाको टुक्रामा बसे। टाउको निहुराएर सोच्दा सोच्दै उनको नजर त्यो ढुङ्गामा पर्यो। त्यसमा केही कोरिएको जस्तो देखियो। धुलो टकटक्याएर हेर्दा त्यहाँ एउटा चक्रको चित्र कोरिएको थियो। त्यो चक्र चन्द्रशेखरको लागि नौलो थिएन। जुन कागज हराएको थियो त्यसमा पनि ठिक त्यस्तै चक्रहरू र साङ्केतिक चिन्हहरू कोरिएका थिए। यसको मतलब उनी ठिक ठाउँमा आएका छन्। चन्द्रशेखरले एकाग्र मनले देवीसँग प्रार्थना गरे। आज उनी आफ्नो लक्ष्यको एकदमै नजिक थिए। तर उनको शरीर डरले काँप्न थाल्यो। उनको मनमा अनेक शङ्काहरू उब्जिए। कतै किनारमा आएर ढुङ्गा डुब्ने त होइन, कतै सानो गल्तीले सबै कुरा माटोमा मिल्ने त होइन, वा कतै त्यो सन्यासीले पहिले नै आएर सबै धन लगिसक्यो कि? यस्तै सोच्दा सोच्दै साँझको अँध्यारो गाढा भयो। जङ्गलमा झ्याउकिरी कराउन थाले। ठिक त्यही बेला केही पर घना जङ्गलभित्र आगोको उज्यालो देखियो। चन्द्रशेखर तुरुन्तै त्यो ढुङ्गाबाट उठे र उज्यालो आएको दिशातर्फ बिस्तारै अगाडि बढे। धेरै कष्टले अलिकति अगाडि गएर एउटा पिपलको रुखको हाँगाको ओत लागेर उनले हेरे। त्यहाँको दृश्य देखेर उनी छक्क परे। आगोको उज्यालोमा उही परिचित सन्यासी बसेका थिए र सन्यासीको अगाडि भुइँमा उही हराएको कागज थियो। सन्यासीले त्यो कागजलाई ध्यान दिएर हेर्दै थिए र एउटा लट्ठीले जमिनमा गणितको हिसाब गर्दै थिए। चन्द्रशेखरले तुरुन्तै बुझे, ए, यो सन्यासी त महात्मा होइन रहेछ, यो त पक्का चोर हो। मेरो हजुरबुबाको मन्दिरबाट यसैले त्यो कागज चोरेको रहेछ र मलाई नखोजोस् भनेर नै यसले शोक नगर भन्ने उपदेश दिएको रहेछ। सन्यासी जमिनमा लट्ठीले नाप्थे, हिसाब गर्थे, तर मिल्दैनथ्यो। उनी निराश भएर टाउको हल्लाउँथे र फेरि सुरुदेखि हिसाब गर्थे। यसरी हिसाब गर्दै गर्दा रात बित्यो। बिहान पखको चिसो हावा चल्न थालेपछि सन्यासीले त्यो कागज बेरेर राखे र त्यहाँबाट हिँडे। चन्द्रशेखरले अब के गर्ने भन्ने निधो गर्न सकेनन्। एउटा कुरा पक्का थियो, त्यो सन्यासीको सहायता बिना त्यो कागजको रहस्य बुझ्न सकिँदैन र यो पनि पक्का थियो कि सन्यासीले उसलाई कहिल्यै सहयोग गर्ने छैन। त्यसैले अब एउटै उपाय बाँकी थियो, लुकेर सन्यासीको जासुसी गर्ने। दिनमा गाउँ नगई खान पाइँदैनथ्यो, त्यसैले चन्द्रशेखर गाउँतिर लागे। तर उनको मन भने जङ्गलमै अड्किएको थियो। अब के चन्द्रशेखरले सन्यासीलाई पछ्याउन सक्लान्? के उनीहरूले त्यो गुप्त धनको बाटो भेट्ट्याउलान्? आउनुहोस् हेरौँ अर्को खण्डमा। हिसाबमा बारम्बार गल्ती हुँदा पनि सन्यासीले हार मानेनन्। अन्त्यमा उनले सुरुङको बाटो पत्ता लगाएरै छोडे। सन्यासीले मुखमा बत्ती च्यापे र त्यो सुरुङभित्र पसे। सुरुङको अवस्था डरलाग्दो थियो। भित्ताहरूमा ठाउँ ठाउँमा चिरा परेका थिए। माथिबाट पानी तप तप चुहिएको थियो र ठाउँ ठाउँमा चमेराहरू झुन्डिएर सुतिरहेका थिए। चन्द्रशेखर पनि लुकेर सन्यासीको पछि पछि गए, तर सन्यासीलाई थाहा भएन। पहिलो दिन केही भएन। सुरुङको अन्त्यमा भित्ता मात्र भेटियो, बाटो बन्द थियो। सन्यासी निराश भएर फर्किए, तर उनले हरेस खाएनन्। भोलिपल्ट फेरि हिसाब गरेर सन्यासी भित्र पसे। यसपटक उनले गुप्त सङ्केतअनुसार भित्ताको एउटा विशेष ठाउँबाट ढुङ्गा हटाए र भित्र जाने साँघुरो बाटो फेला पारे। यसरी कहिले बाटो बन्द हुने, कहिले नयाँ बाटो खुल्ने क्रम चलिरह्यो। अन्त्यमा पाँचौँ रातको दिन हिसाब पुरा गरेर सन्यासी खुसीले कराए, आज मलाई सही बाटो मिल्यो, अब गल्ती हुने सम्भावना छैन। बाटो एकदमै जटिल थियो। यसमा धेरै शाखा प्रशाखाहरू थिए। कतै बाटो यति साँघुरो थियो कि घोडाले घस्रिएर हिँड्नु पर्थ्यो। बडो मुस्किलले बत्ती जोगाउँदै हिँडेपछि सन्यासी एउटा गोलो कोठा जस्तो ठाउँमा पुगे। त्यो कोठाको बीचमा एउटा ठुलो इनार थियो। बत्तीको उज्यालोमा इनार कति गहिरो छ देखिँदैन थियो। कोठाको छतबाट एउटा मोटो साङ्लो त्यो इनारभित्र लर्किएको थियो। सन्यासीले पुरै बल लगाएर त्यो साङ्लोलाई हल्लाए। हल्लाउने बित्तिकै झन्झन गरेर एउटा भारी आवाज आयो र त्यो पुरै गुफा गुन्जयमान भयो। सन्यासी जोरले कराए, मिल्यो, मिल्यो। तर ठिक त्यही बेला सन्यासीको मुखबाट मिल्यो भन्ने शब्द निस्कन नपाउँदै माथिको भित्ताबाट एउटा ढुङ्गा खस्यो र ढुङ्गासँगै एउटा जिउँदो मान्छे पनि धडामसँग भुइँमा खस्यो र पीडाले करायो। यो अप्रत्याशित घटनाले सन्यासीको हातको बत्ती भुइँमा खसेर निभ्यो। अँध्यारो छायो। सन्यासीले अँध्यारोमै सोधे, को हो? कुनै जवाफ आएन। सन्यासीले छामछुम गरेर मान्छेको शरीर भेट्टाए। उनले सोधे, तिमी को हौ? भुइँमा लडेको मान्छे चन्द्रशेखर पीडाले छटपटाइरहेको थियो। उसले रोकिँदै भन्यो, बाबा, मलाई माफ गर। भगवान्ले मलाई सजाय दिए। म तिमीलाई माथिबाट ढुङ्गाले थिचेर मार्न खोज्दै थिएँ, तर म आफै चिफ्लिएर लडेँ। मेरो ढाडको हड्डी भाँचिए जस्तो छ। सन्यासीले सोधे, मलाई मारेर तिमीलाई के मिल्थ्यो? चन्द्रशेखरले रिस र पीडा मिश्रित स्वरमा भने, के मिल्थ्यो रे? ए चोर, तैँले मेरो मन्दिरबाट त्यो कागज चोरेर यहाँ आएको होइनस्? मेरो पुर्खालाई एकजना सन्यासीले त्यो कागज दिएका थिए र भनेका थिए कि मेरो वंशको मान्छेले मात्र त्यो धन पाउनेछ। यो गुप्त धन हाम्रो वंशको हो। त्यसैले धेरै दिनदेखि भोक भोकै म तेरो पिछा गरिरहेको थिएँ। जब तैँले मिल्यो भनेर कराइस्, मबाट यो कुरा सह्य भएन र म तेरो पछाडि भित्तामा लुकेर बसेको थिएँ। मैले तँलाई मार्न खोजेको थिएँ ताकि यो धन म एक्लै लिन सकूँ, तर म असफल भएँ। चन्द्रशेखरले अगाडि भने, मेरो शरीर अब काम लाग्ने छैन। अब तँ मलाई मारिदे, नत्र यदि तैँले त्यो धन लिने कोसिस गरिस् भने म तेरो अगाडि नै आत्महत्या गर्नेछु। मेरो रगतको शराब तैँले भोग्नुपर्नेछ। यो सुनेर सन्यासीले के भने? के उनले चन्द्रशेखरलाई मारे वा आफ्नो असली परिचय दिए? हेरौँ अर्को खण्डमा। चन्द्रशेखरको कुरा सुनेर सन्यासीले शान्त स्वरमा भने, चन्द्रशेखर सुन, तिमीलाई थाहा छ तिम्रो हजुरबुबा हरिहरको एउटा सानो भाइ थियो जसको नाम शङ्कर थियो। चन्द्रशेखरले भने, हो थाहा छ, उनी घरबाट बेपत्ता भएका थिए, त्यसपछि उनको अत्तोपत्तो भएन। सन्यासीले भने, म नै त्यो शङ्कर हुँ। यो सुन्ने बित्तिकै चन्द्रशेखरको होस हवास उड्यो। उनले लामो सास फेरे। अहिलेसम्म उनलाई लागेको थियो कि त्यो गुप्त धनको अधिकारी केवल उनी मात्र हुन्, तर अहिले थाहा भयो कि जसलाई उनले चोर ठानेका थिए उनी त आफ्नै हजुरबुबा हुन् र त्यसको असली हकदार पनि उनी नै हुन्। शङ्कर, सन्यासीले आफ्नो कथा सुनाए।
जब दाई हरिहरले त्यो कागज सन्यासीबाट पाए तबदेखि नै मेरो मनमा लोभ पस्यो। मैले लुकेर त्यो कागजको नक्कल गरेँ, जसको खोजीमा म घर छोडेर हिँडेँ। मेरो घरमा अनाथ श्रीमती र बच्चा थिए, ती कोही पनि बाँचेनन्। मेरो लोभले मेरो परिवार सखाप पार्यो। शङ्करले अगाडि भने, म वर्षौँ भौतारिएँ। पछि कुमाउँको पहाडमा मलाई एकजना महात्मा भेटिए। उनले मेरो मनको बेचैनी मेटाइदिए। उनको उपदेशले मलाई ज्ञान प्राप्त भयो। एक दिन मैले त्यो कागजलाई आगोमा जलाइदिएँ। मैले सोचेँ कागज जल्यो, अब लोभ पनि जल्यो, म मुक्त भएँ। तर कागज जलाउन सजिलो थियो, मनको वासना जलाउन गाह्रो रहेछ। घुम्दै घुम्दै म फेरि यही धारागोलको जङ्गलमा आएँ। त्यो मन्दिरमा बस्दा भित्तामा कोरिएका चिन्हहरू देख्दा मलाई पुरानो कुरा याद आयो। मैले सोचेँ, म त सन्यासी भएँ, मलाई धन चाहिँदैन। तर मेरो भतिजो चन्द्रशेखर त गृहस्थी हो, गरिब छ, त्यो धन उसलाई काम लाग्छ। यही सोचेर म गाउँ गएँ र मन्दिरको बाकसबाट त्यो कागज निकालेर ल्याएँ। मेरो उद्देश्य तिमीलाई मद्दत गर्नु थियो। तर यो जङ्गलमा आएर हिसाब गर्न थालेपछि ममा फेरि पुरानो नसा चढ्यो। म पागल जस्तै भएँ। मलाई थाहा भएन कि तिमी मेरो पछि पछि छौ। अहिले त्यो धन भेटियो। त्यो यति धेरै छ कि पृथ्वीका ठुला ठुला राजाहरूको खजानामा पनि त्यति धन छैन। यो सुन्ने बित्तिकै चन्द्रशेखरले शङ्करको खुट्टा समाते र बिन्ती गरे, बाबा, तिमी त सन्यासी हौ, तिमीलाई धनको के काम? मलाई त्यो धनको भण्डारमा लैजाऊ। शङ्करले भने, आज तिमीले हानेको ढुङ्गा मेरो जिउमा त लागेन, तर त्यसले मेरो मोहलाई चुर चुर पारिदियो। अब म पूर्ण रूपमा मुक्त भएँ। त्यसपछि सन्यासीले चन्द्रशेखरको हात समाते र अँध्यारो सुरुङमा अगाडि बढे। एउटा फलामको ढोकामा पुगेर उनीहरू रोकिए। ढोका खोल्दा एउटा भयानक आवाज आयो। भित्र पसेपछि सन्यासीले चकमक्क पत्थर ठोके र बत्ती बाले। बत्ती बल्ने बित्तिकै चन्द्रशेखरको आँखा तिर्मिरायो। त्यो कोठाको चारैतिर भित्तामा मोटा मोटा सुनका पाताहरूको थुप्रो थियो। मानौ पाताल लोकमा कसैले सूर्यको किरणलाई जन्माएर राखेको छ। चन्द्रशेखर पागल जस्तै भए। उनले सुनका इट्टाहरूलाई अँगालो हाले, छातीमा टाँसे र कराउन थाले, यो सुन मेरो हो, यो सुन मेरो हो, यसलाई म छोडेर जान सक्दिनँ। सन्यासीले भने, ठिक छ, नजाऊ। यहाँ बत्ती छ, खानको लागि सातु छ र घडाभरि पानी पनि छ। यति भनेर सन्यासी कोठाबाट बाहिर निस्किए र बाहिरबाट फलामको ढोका बन्द भएको आवाज आयो। चन्द्रशेखर अब त्यो सुनको भण्डारमा एक्लै थिए। सुरुमा त उनी खुसीले पागल भए। उनले सुनका पाताहरूलाई उचाले, चुम्बन गरे, छातीमा टाँसे र भुइँमा बिछ्याएर त्यही सुनमाथि सुते। केही बेरपछि उनी बिउजिए। वरिपरि हेर्दा सुन चम्किरहेको थियो। सुनबाहेक त्यहाँ अरू केही थिएन। चन्द्रशेखरले सोच्न थाले, अहिले बाहिर पृथ्वीमा बिहान भयो होला, सबै जीवजन्तु आनन्दले उठे होलान्। मेरो घरको बगैँचाबाट फुलको बास्ना आइरहेको होला, किसानहरू गोरु लिएर गीत गाउँदै खेततिर जाँदै होलान्। तर यहाँ न बिहान छ न घाम छ, यहाँ मात्र सुन छ। चन्द्रशेखर आत्तिए। उनले ढोकामा लात्तीले हान्दै चिच्याए, ए सन्यासी बाबा, ढोका खोल, ढोका खोल। ढोका खुल्यो। सन्यासीले सोधे, के चाहन्छौ तिमी? चन्द्रशेखरले भने, म बाहिर जान चाहन्छु। के म साथमा थोरै सुन लैजान सक्छु? सन्यासीले कुनै जवाफ दिएनन्। उनले केवल एउटा नयाँ बत्ती, घडाभरि पानी र अलिकति सातु भित्र राखिदिए र फेरि ढोका बन्द गरिदिए। चन्द्रशेखर फेरि थुनिए। यसपटक उनलाई रिस उठ्यो। उनले एउटा पातलो सुनको पाता उठाए र त्यसलाई बङ्ग्याएर टुक्रा टुक्रा पारे। उनले सुनलाई माटो जस्तै गरी कोठाभरि छरिदिए। कहिले सुनलाई दाँतले टोके, कहिले खुट्टाले कुल्चिए। उनले सुनलाई जति सक्दो अपमान गरेर आफ्नो मनको जलन मेटाए। आखिर यो सुन खान मिल्दैनथ्यो, त्यो सुनले तिर्खा मेट्दैनथ्यो। थाकेर उनी फेरि सुते। बिउजँदा फेरि उही दृश्य, चारैतिर सुन नै सुन। उनी फेरि ढोकामा गएर चिच्याए, ए सन्यासी, मलाई सुन चाहिँदैन, म सुन लिन चाहन्न, मलाई बाहिर निकाल। तर यसपटक ढोका खुलेन। उनी कराउँदा कराउँदा घाँटी सुक्यो, तर कुनै जवाफ आएन। अब चन्द्रशेखरलाई त्यो सुन देखेर डर लाग्न थाल्यो। त्यो सुनको थुप्रो उनलाई राक्षसको कठोर हाँसो जस्तै लाग्न थाल्यो। त्यो सुनमा न चाल थियो न परिवर्तन थियो, न जीवन नै थियो। त्यो एउटा सुनौलो नर्क थियो। उनको मुटु भित्रभित्रै सुकिसकेको थियो। उनलाई महसुस भयो कि यो सुनसँग उनको आत्माको कुनै सम्बन्ध छैन। उनलाई सुन होइन, प्रकाश चाहिएको थियो। उनलाई आकाश चाहिएको थियो, हावा चाहिएको थियो र जीवन चाहिएको थियो। उनले सोच्न थाले, अहिले पृथ्वीमा साँझ पर्यो होला, मन्दिरमा घन्टी बज्दै होलान्, गाउँका घरहरूमा दियो बले होलान्, मेरो सानो छोरा ओछ्यानमा सुतेको होला। आज कुन बार होला? यदि आइतबार हो भने हाटबजारबाट मान्छेहरू सामान किनेर फर्कँदै होलान्, साथीहरूले एकअर्कालाई बोलाउँदै होलान्, किसानहरू टाउकोमा भारी बोकेर ताराहरूको उज्यालोमा घर जाँदै होलान्। चन्द्रशेखरलाई संसारको त्यो साधारण जीवनको पुकार सुनिन थाल्यो। उनलाई लाग्यो, पृथ्वीको त्यो माटो, त्यो खुल्ला आकाश, त्यो स्वतन्त्र हावा यो अहिलेको सुनको पहाडभन्दा करोडौँ गुणा मूल्यवान रहेछ। उनले भगवानसँग प्रार्थना गरे, हे भगवान, बरु म गरिब भएरै बाँचुला, तर मलाई एकपटक मेरो जननी जन्मभूमिको धुलोमा जान देऊ। मलाई त्यो खुल्ला आकाशमुनि एकपटक सास फेर्न देऊ। यदि त्यहाँ गएर म मरेँ भने पनि मेरो जीवन सार्थक हुनेछ। अब अन्तिम खण्डमा के होला? के सन्यासीले ढोका खोल्लान्? के चन्द्रशेखर त्यो सुनको चिहानबाट बाहिर निस्कन पाउलान्? आउनुहोस् हेरौँ अर्को खण्डमा। चन्द्रशेखरको मनबाट सुनको मोह पूर्ण रूपमा हटिसकेको थियो। उनी केवल एक मुठी माटो र खुल्ला आकाशको लागि तडपिरहेका थिए। ठिक त्यही बेला ढोका खुल्यो। सन्यासी शङ्कर भित्र पसेर सोधे, चन्द्रशेखर, अब के चाहन्छौ? चन्द्रशेखरले हात जोड्दै काँपेको स्वरमा भने, म अरू केही चाहन्न। मलाई यो सुरुङको अँध्यारोबाट, यो गोरख धन्दाबाट र यो सुनको चिहानबाट बाहिर निकाल। सन्यासीले भने, जाँदा जाँदै एकपटक यता पनि हेर, यहाँ सुनभन्दा पनि बहुमूल्य रत्नहरूको भण्डार छ। चन्द्रशेखरले कान थुन्दै कराए, नाइ, म हेर्न पनि चाहन्न। म यहाँ एक पल पनि बस्न चाहन्न। सन्यासीले भने, त्यसो भए आऊ हिँड। सन्यासीले चन्द्रशेखरको हात समाते। उनीहरू त्यो गहिरो अँध्यारो सुरुङबाट बाहिर निस्किए। धेरै बेरको बाङ्गोटिङ्गो बाटो पार गरेपछि अन्ततः उनीहरू बाहिर खुल्ला ठाउँमा आइपुगे। त्यहाँ पुगेपछि सन्यासीले त्यो पुरानो कागज निकालेर चन्द्रशेखरको हातमा थमाइदिए र सोधे, अब यो कागजलाई के गर्छौ? चन्द्रशेखरले त्यो कागजलाई एकपटक हेरे। त्यही कागज जसको लागि उनले आफ्नो घरबार छोडेका थिए, त्यही कागज जसको लागि उनी पागल जस्तै भोक भोकै भौतारिएका थिए र त्यही कागज जसले उनलाई मृत्यु र नर्कको मुखमा पुर्याएको थियो। चन्द्रशेखरले कुनै दोस्रो विचार गरेनन्। उनले त्यो कागजलाई च्यातेर टुक्रा टुक्रा पारे र ती टुक्राहरूलाई त्यही सुरुङको अँध्यारो प्वालभित्र फ्याँकिदिए। उनी अब रित्तो हात थिए। उनीसँग सुन थिएन, रत्न थिएन, नक्सा थिएन, तर उनीसँग अब जीवन थियो, उनीसँग मुक्ति थियो। अँध्यारो गुफाको त्यो सुनौलो कैदबाट निस्केर उनले खुल्ला हावामा लामो सास फेरे। यसरी आजको यो कथा यही सकिन्छ। आज हामीले महान लेखक रवीन्द्रनाथ टैगोरको महान कथा गुप्तधन सुन्यौँ। यो कथाले हामीलाई एउटा गहिरो पाठ सिकाउँछ। हामी जीवनभर सम्पत्तिको पछि दौडिरहन्छौँ। हामीलाई लाग्छ कि धन नै सबै थोक हो, तर जब हामी त्यो सुनको पिंजडामा फस्छौँ तब मात्र हामीलाई थाहा हुन्छ कि संसारको सबैभन्दा ठुलो धन त हाम्रो स्वतन्त्रता, हाम्रो परिवार र प्रकृतिको काख रहेछ। चन्द्रशेखरले त्यो बुझेर आफूलाई मुक्त गरे। के हामीले पनि आफ्ना अनावश्यक इच्छाहरूको कागज च्यात्न सकेका छौँ त? तपाईँलाई यो रहस्यमय कथा कस्तो लाग्यो? कमेन्टमा आफ्नो धारणा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।